सप्लायर्स हो होइन। कसैलाई घर बनाउनलाई बालुवा, गिटी, इँटाहरू केही चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्ने। यो चाहिँ हाम्रो अफिस हो, डिपो हो। नमस्ते everyone, welcome back to my channel. अहिले चाहिँ म टिकाथली जाँदैछु अफिसमा अङ्कललाई भेट्न। यसो घर बस्दा बस्दा वाक्क दिक्क लगाएर चाहिँ निस्केको। यसो राइड पनि हुन्छ, यसो रिफ्रेसमेन्ट पनि हुन्छ, भेटघाट पनि हुन्छ भनेर। अनि अङ्कलको ट्र्याक ल्याइदिए भन्नुभएको थियो किनेर, अनि त्यही किनेर पुऱ्याइदिँदैछु। आवाज चाहिँ डेन्जर आउँछ त उसमा भित्र त, पुलमुनि त। यस आनन्दले जाने हो चट्ट पारामा। बिचरा अङ्कलको के भएछ, टायर त ठिक छ, बाइक स्टार्ट नभए होला के होला। सबैको आफ्नो प्रब्लम हुन्छ लाइफमा, त्यही हो। त्यो भ्लगमा के बोल्ने के बोल्ने भएर युज टु छैन नि त, बानी छैन नि त। तर अब हुन्छ बानी। अब थोड़ा रास्ता दे दो भैया, हमको जाना है आगे। कस्तो मजा आउने क्या यो बाटो, आनन्द खाली सरर भाइब छुट्टै के। अल्छी लाग्यो भने टक्क बाइक निकाल्यो हिँड्यो, रिफ्रेसमेन्ट छुट्टै, इन्जोयमेन्ट छुट्टै हुन्छ राइड गरिरहँदा। त्यही हो गाइस, टिकाथली ट्याक्क लाएर आनन्दले बिस्तारै। ओए बा कसम कस्तो उब्रेको हो यो बाटो चाहिँ भर्खर भर्खर बनेको हो। उता चाहिँ खुलेको, उतापट्टि चाहिँ खुलेको छैन, किनकि त्यहाँ एउटा पुल बन्दैछ। त्यो पुल बनेपछि यो बाटो पनि खुल्छ। अनि मजा छ त्यो, आनन्द छ कि उताको कहीँ खाल्डो खुल्डो केही छैन कहीँसम्म। त्यो बाटो पुल बनेपछि त सिधै सबसे फोटो आनन्द वाला बाटो। कोही चाहिँ यहाँ बाहिरतिर रोडै खाली छ। यहाँ पनि पुल बन्दैछ। यो पुल बनेपछि पनि झन् किन भन्दाखेरि यो यत्रो घुम्नुपर्छ कि यहाँ त्यो एउटा पोइन्ट निस्किन। अनि पुल खोलाको छेउ छेउ भएपछि सजिलो आनन्द। यो यस्तो यो अलि अलि क्लोज प्लेसमा कस्तो आवाज आउने क्या, कस्तो पड्काउन मन लाग्छ, तर पड्काउनु हुँदैन, अरूलाई डिस्टर्ब हुन्छ। हामीलाई मनपर्ने चिज अरूलाई मन पर्दैन नि त। Cause we are different bro. वा इलेक्ट्रिक ट्याक्सी यो एउटा मात्रै हो कि के हो, मैले टिकटकमा देखाएको थिएँ, कसले पो हालेको थियो। अनि थाहा पाएको यहाँ आमा हाम्रो राइडर दिदी हेलमेट हातमा चिल छ जस। बिस्तारै हिँड्न त केही हुँदैन, स्पिड चाहिँ कुदाउनु भएन हेलमेट हातमा राखेर आनन्दले यसरी हिँड्न त केही हुँदैन नजिकमा। तर हेलमेट भनेको चिज लाउनुपर्छ, किनकि सधैँ आफ्नो मात्रै गल्ती हुन्छ भन्ने हुँदैन नि त। अब अरूले आएर हानिदियो भने आफ्नै गल्ती हुन्छ। कस्तो भन्नु नआएको यस्तो बेला अरूले आएर हान्यो भने आमा अरूले आएर हान्यो भने पनि आफ्नै गल्ती हुन्छ। त्यही भएर कहिले पनि हिँड्दाखेरि रिस्क लिनु हुँदैन, जेरो रिस्कमा हिँड्नुपर्छ। लाइफ is uncertain, कतिखेर के हुन्छ के थाहा होइन। त्यही हो। कस्तो मिठो हावा लागेको है। मजाले उहाँ दाजुहरू यहाँ मस्त क्याम्पिङ हान्नुहुन्छ। यहाँ पनि यस ठाउँ चिल छ सबैको आफ्नो आफ्नो। अब चाहिँ मेरो डेस्टिनेसन आउन लागिसक्यो। बोतल चाहिँ लगाई।
हुन्छ कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि। सब हामी चाहिँ सप्लायर्स हो होइन। कसैलाई घर बनाउनलाई बालुवा, गिटी, इँटाहरू केही चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्ने। यो चाहिँ हाम्रो अफिस हो, डिपो हो। ऊ त्यहाँ सबजना रहेछन्, गाडीहरू यत्तिकै छ। अगाडि बुलेटमा म छु, को छैन। यहाँ अङ्कल भेटेँ, बाबा हुनुहुन्छ कि हुनुहुन्न? ओ बाइक भेटेँ क्या हो? अनि सबजना हुनुहुँदो रहेछ त्यहाँ। ल गाइस, बाई बाई। हजुरहरूले कसैले घर बनाउँदै हुनुहुन्छ, घर बनाउन लाग्नु भएको छ अथवा कसैको चिनजानमा बनाउँदै हुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला। हामी एकदमै मिल्ने, हजुरलाई मिल्ने प्राइसमा सब सामानहरू सप्लाई गर्छौँ। हाम्रो लोकेसन चाहिँ टिकाथली हो। कन्ट्याक्ट नम्बर चाहिँ 9851007175 हो। म त्यहाँ भिडियोमा तल नि लेखिदिन्छु, कार्ड पनि हाल्छु।